फाइनल्ली कुर्दा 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 मलाई आज निन्द्रै लागेको थियो। 4 घन्टा कुरिसकेपछि 6 बजे चाहिँ जेरी अन टप फिल्मको टिजर चाहिँ युट्युब च्यानल बुढा सुब्बा डिजिटलमा रिलिज भइसकेको छ। अनि एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ आज जेरी अन टप फिल्मको चाहिँ एउटा कार्यक्रम गरेर टिजर रिलिज गरिएको रहेछ। कार्यक्रम गरेको भिडियो युट्युबमा आइसक्यो तर टिजर आएको थिएन। तर फाइनल्ली यतिखेर चाहिँ टिजर आइसकेको छ र मैले हेरिसकेको छु र टिजर चाहिँ मलाई एकदमै बवालै लाग्यो। मलाई चाहिँ अनमोल केसीले लभ स्टोरी फिल्महरू खेलेको चाहिँ बब्बालै लाग्छ। अनमोल केसीले अभिनय गरेको मलाई ड्रिम्स फिल्म, त्यसै गरी जेरी फिल्म, गाजलु फिल्म बवाल लागेको थियो। त्यही भएर पनि म यो जेरी अन टप फिल्म हेर्न चाहिँ एकदमै धेरै कुरेर बसिरहेको थिएँ र टिजर हेरिसकेपछि चाहिँ यो फिल्म हेर्नको लागि अझ धेरै म एक्साइटेड भएँ। यो फिल्ममा चाहिँ बवालै लभ स्टोरी छ जस्तो मलाई लागिरहेको छ। अब दुईजना नायिका एकजना नायक भएपछि त अब त्यसै लभ स्टोरी त बवाल हुने नै भइहाल्यो। तर पनि टिजर हेरिसकेपछि अझ खतरा लभ स्टोरी छ जस्तो मलाई लाग्यो। र टिजरमा चाहिँ हामीले अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, त्यसै गरी माग्ने बुढालाई देख्न सक्छौँ। र टिजरमा अनमोल केसीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ अनमोल केसीलाई ड्रेसिङ एकदमै ह्यान्डसम देखेको छ। अनमोल केसीको लुक्स एकदमै बवाल देखेको छ टिजरमा। यो फिल्ममा अनमोल केसीले चाहिँ फाट्छन् जस्तो मलाई लागिरहेको छ। र टिजरमा जसिता गुरुङ, आँचल शर्माको अभिनय पनि बवाल देखेको छ अनि एकदमै ब्युटिफुल देखेको छ। हाम्रो केदार घिमिरे, माग्ने बुढालाई पनि एकदमै बवाल देखेको छ। तर टिजरमा चाहिँ माग्ने बुढालाई चाहिँ अलिक कम देखेको छ, अलिक नरमाइलो लाग्यो, तर पनि केही छैन, बवाल छ। अनि यो टिजरमा अर्को एउटा मलाई एकदमै मन परेको कुरा चाहिँ हाम्रो भुवन केसी सरलाई चाहिँ लामो समयपछि बवाल लुक्समा चाहिँ देख्न पाइयो। अब भुवन केसी त सदाबहार ह्यान्डसम मान्छे होइन, यो उमेरमा पनि अब भुवन केसी जति ह्यान्डसम हिरो त नेपालमा छ जस्तो पनि मलाई लाग्दैन। अनि टिजरमा चाहिँ एउटा गीतमा चाहिँ भुवन केसी सरले चाहिँ एकदमै डान्स गरिरहेको मैले देखेको थिएँ, एकदमै रोमान्टिक भएर, एकदमै खुसी भएर। अनि त्यो गीतको चाहिँ अलिकति टुक्रा पनि टिजरमा छ। अनि त्यो टुक्रा हेरिसकेपछि चाहिँ म त्यो गीत हेर्नको लागि पनि एकदमै एक्साइटेड भएँ। त्यो गीत कहिले आउँछ जस्तो मलाई लागिरहेको छ। त्यो गीत चाहिँ बवालै छ जस्तो लागिरहेको छ। त्यो गीतले त फाँड्छ जस्तो लागिरहेको छ मलाई। अनि गत वर्ष चाहिँ अब विराज भट्ट र समीर भट्ट बाउ छोरा सँगै आउँदाखेरि बाह्र गाउँ चलचित्रले चाहिँ पुरै फाँडेको थियो, तहल्का मचाएको थियो। र यो दसैँपछि चाहिँ अनमोल केसी र भुवन केसी अब बाउ छोरा आउँदैछन्, यो चलचित्रले पनि आगो बाल्छ जस्तो मलाई लागिरहेको छ। टिजर चाहिँ बवालै छ। अनि टिजरको क्वालिटी, यो फिल्मको क्वालिटी चाहिँ बब्बालै छ जस्तो लागिरहेको छ मलाई। टिजर हेरिराख्दाखेरि चाहिँ कुनै एउटा नेपाली चलचित्र नभएर कुनै एउटा बलिउडको एकदमै खतरा लभ स्टोरी फिल्मको टिजर हेरिरहेको जस्तो मलाई लागिरहेको थियो। त्यो लेभलको चाहिँ यो फिल्ममा क्वालिटी र देखेँ मैले। अब सुयोग गुरुङले बनाएको फिल्म त अब बवालै क्वालिटी हुन्छ। यस अगाडि चाहिँ हामीले सुयोग गुरुङले डाइरेक्सन गरेको फर्की फर्की चलचित्र हेरेको थिएँ, बवालै क्वालिटी बवाल थियो, फिल्म बवाल थियो। अब जेरी अन टप फिल्म पनि बवालै हुन्छ जस्तो मलाई लागिरहेको छ। यसै पनि अब अनमोल केसी 1.5 वर्षपछि आउँदैछन् जेरी अन टप फिल्ममा। अब फिल्मको कथा कस्तो छ, अब फिल्मको कथा दर्शकलाई मन पर्ने हो कि नपर्ने हो त्यो त फिल्म रिलिज भएपछि नै थाहा हुन्छ। तर यो फिल्मले ओपनिङ चाहिँ पुरै ब्लास्ट गर्छ, 100% ब्लास्ट गर्छ। यसै पनि अब यो चलचित्रमा सुपरस्टार कलाकारहरूको अब लाइनै छ, अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार घिमिरे होइन। यही हो, मलाई टिजर चाहिँ एकदमै बवाल लाग्यो। मैले यसो कमेन्टहरू पनि हेरेको थिएँ, कमेन्टमा पनि दर्शकहरूले बब्बाल लाग्यो, टिजर बबाल लाग्यो, यस्तो खालको फिल्म नेपालमा पहिलोचोटि बनेको छ भनेर धेरै कमेन्टहरू पनि आइरहेको छ। हुन नि हो, अब यस्तो खालको फिल्म नेपालमा पहिलोचोटि बनेको छ, त्यहाँमाथि फिल्ममा सुपरस्टार कलाकारहरूलाई एकसाथ देख्न पाउने भएका छन्। त्यही भएर पनि यो फिल्म हेर्नको लागि म एकदमै एक्साइटेड छु। टिजर बबाल बनेको छ। बुढा सुब्बा डिजिटलमा गएर हेर्न नभुल्नुहोला र मेरो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।